नमस्कार यहाँहरूलाई। आज म यहाँ एउटा चाहिँ आयुर्वेदिक प्लान्टको वनस्पतिको यहाँहरूलाई परिचय गराउन गइरहेको छु। यो नेपालीमा मरहटी, इङ्ग्लिसमा टुथ एच प्लान्ट र यसको बोटानिकल नेम चाहिँ एकमिलिया ओरियासिया हो। यो चाहिँ इङ्ग्लिस नेमबाट अझ प्रष्ट हुन्छ। टुथ एच प्लान्ट भनेको दाँत दुखाइमा चाहिँ प्रयोग गर्न सकिने वनस्पति हो। यो हरेक वातावरणमा सानो सानो जग्गा ठाउँमा उत्पादन गर्न सकिन्छ। यहाँहरू यसको सिडलिङहरू हुर्किरहेका छन्। यसको स्वाद चाहिँ खास गरी टिमुरको जस्तो हुन्छ। टिमुरको वैकल्पिक रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। पुरानो पुरानो बुढापाकाहरूले भनेअनुसार यो टिमुरको झोल खायो भने खसी र कुनै अरू तागतिलो चिजको रसभन्दा यसको बढी तागत हुन्छ भन्ने भनाइ छ उहाँहरूको अनुभवको आधारमा। खास गरी मध्य पहाड, गुल्मी, अर्घाखाँची, पाल्पा क्षेत्रमा यसको प्रशस्त खेती हुन्छ र यसलाई सुकाएर हिउँदमा पनि राख्न सकिन्छ। आयुर्वेदमा चाहिँ यसको जरा, पात, काण्ड अनि यो फल सबै चाहिँ सबैको चाहिँ प्रयोगमा आउँछ यो आयुर्वेदिक प्रयोजनको लागि। तर घरायसी प्रयोजनमा यो फल मात्रै प्रयोग गर्ने गरिन्छ। यसलाई चाहिँ मासुमा, तरकारीमा दुई चार दाना चाहिँ थिचेर मिसाएर दाल झान्नलाई पनि प्रयोग गर्न सकिन्छ। यो टिमुर जस्तै स्वाद बढाउने, तपाईँको घाँटीको खसखस हटाउने, पेटको पाचन क्रियालाई चाहिँ सक्रिय बनाउने र पेट दुखेमा पनि यसको रस अथवा यो एउटा दाना चाहिँ खान सकिन्छ। ख्याल गर्नुपर्ने कुरा के छ भने यसलाई चाहिँ यत्तिकै निख्ले चाहिँ कचम कचम चपायो भने इक्क इक्क लाग्ने, घाँटीमा चाहिँ त्यो टिमुर खाए जस्तो त्यो हुन्छ, घाँटी लाग्छ। र बच्चाहरूलाई पनि यसलाई खुवाउनु हुँदैन, बच्चाहरूले पनि त्यो घाँटी असल्ले जस्तो हुन्छ। तर दुई चार दाना चाहिँ तरकारीमा, मासुमा, दालमा दैनिक खानाले चाहिँ शक्तिवर्धन, स्वाद पनि मेटाउन सक्छ। र यसले चाहिँ सँगसँगै यो खुर्सानीसँग पनि उमार्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रशस्त खुर्सानी छ। खुर्सानीको बिचबिच चाहिँ इन्टरप्लान्टिङ गरिएको छ हरेक ठाउँमा। हरेक ठाउँमा खुर्सानीसँग एक एकवटा यो मरहटी हो, मरहटीको बिरुवा यहाँ पनि मरहटीको छ। यो टुथ्याच प्लान्ट यहाँ पनि खुर्सानीसँगै छ, यहाँ पनि छ, यहाँ सँगसँगै छ, हरेक ठाउँमा त्यस्तो छ। यहाँ पनि खुर्सानी सँगसँगै स्ट्रबेरी पनि लगाइएको छ। अनि यसको चाहिँ प्रयोग उत्पादन सानो ठाउँमा पनि गर्न सकिन्छ। खास गरी यो वर्षायाममा, गर्मी सिजनमा, हावापानीमा हुनसक्छ। र यसको एउटै दानामा पनि सयौँ बिउहरू हुन्छन्, सयौँ बिउहरू। यो पाकिसकेको फल हो। यसलाई केही दिन सुकाएर अनि चाहिँ फेरि रोप्न पनि सकिन्छ। यसलाई चाहिँ छुट्टा छुट्टै रोप्नु पनि सकिन्छ। यहाँ पनि छ। अरू थप जानकारी मैले अर्को भिडियोमा दिन सक्छु। तपाईँको रुफटप, किचनको बाहिर हरेक ठाउँमा यो मसलाको काम गर्छ। यो मसलादार चिज हो। यो चाहिँ प्रयोग गर्नुहोला।
र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यसले स्वास्थ्यलाई पनि साथ दिन्छ। यो तपाईँको सहयोगी हो। हस्, धन्यवाद।